वितरणमा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। अब हामी मन्तव्यको क्रमलाई अगाडि जोड्दैछौँ। लगभग हाम्रो कार्यक्रम पनि अन्त्य अन्त्यतिर आइसकेको छ। समयमा नै हामीले यस कार्यक्रमलाई समापन गर्नेछौँ। आज पुरस्कृत हुनुहुने व्यक्तित्व श्री गीता रेग्मीजीलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
उदयानन्द प्रतिष्ठानद्वारा आज उदयानन्दको 271औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, स्वनामधन्य व्यक्तित्वहरू, यहाँ जो अगाडि बसिराख्नु भएको छ उहाँहरू सबै आफ्नो नामले स्वनाम हुनुहुन्छ। अहिले परिस्थितिका कारण यहाँ म अगाडि बसेको छु, न त सबैजना प्रमुख अतिथि हुन लायक व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म नमन गर्दछु। परिवारका व्यक्तित्वहरू नि हुनुहुन्छ, उहाँहरूलाई दर्जनी नमस्कार, ढोग, आशीर्वाद। म आफूलाई कर्मी मौगी जस्तो महसुस गर्छु। काम मात्रै गर्न रुचाउने रहेछु जस्तो लाग्छ। जब जब पुरस्कारको कुरा मेसेन्जरमा घन्टी बज्छ, म एकदम बोझले थिचिएको जस्तो अनुभव गर्छु। अनि पुरस्कारको समाचार बाहिर आएपछि साथीहरूले सोध्नुहुन्छ प्राय, कति पैसा हो भनेर, भोज खानुपर्छ भन्नुहुन्छ। म सहकारीकर्मी पनि हो। सहकारीमा चाहिँ बचत रकम दिएको अहिले हिनामिना गरेर जुन परिस्थिति सिर्जना भएको छ, म त्यसको सायद उल्टो थिएँ। बचत गरेको रकम त त्यो हाम्रो दायित्व हो नि, त्यसलाई त बढाएर दिनुपर्छ। यो पुरस्कारको रकम पनि म माथि संस्थाहरूले गरेको चाहिँ लगानी हो भन्छु मैले। यसको साउर ब्याज मैले हिसाब किताब गरेर बुझाउनुपर्छ। मैले चिया खुवाएर साथीहरूलाई या केही उडाएर सकेँ भने त त्यसको अस्तित्व त मासिन्छ होला जस्तो लाग्छ। मलाई एकदम डर लाग्छ। शैलेन्द्र नेपाल दाजु जस्तो व्यक्तित्वसँग म आज सँगै पुरस्कृत, एउटै मञ्चमा बसेर पुरस्कृत हुने सौभाग्य पाएको छु। दाजुलाई पनि धेरै धेरै बधाई तथा शुभकामना अर्पण गर्दछु। यो कीर्ति भनेको चिज चाहिँ कस्तो रहेछ भनेदेखि संस्कृतमा त कीर्ति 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 मलाई त उच्चारण गर्न पनि आउँदैन। सजीवते, जसको कीर्ति छ रहन्छ त्यही मात्रै बाँच्छ भन्दो रहेछ। 2251 साल अगाडि जन्मेका उदयानन्द अर्याललाई हामीले उसका कृतिका आधारमा सम्झिराखेका छौँ। त्यसभन्दा पछि पनि त कति धेरै अर्यालहरू जन्मिराखेका छौँ। सबैको जन्म जयन्ती त मनाइँदो होइन रहेछ नि त। अनि फेरि त्यो कृतिलाई उचालिदिने सन्तति पनि चाहिँदो रहेछ। भानुभक्तलाई मोतीरामले जसरी उचाले, उदयानन्दलाई उचालिदिने मान्छे नभएर पनि फेरि अलिकति पछि परेको हो कि। आदि-महाकवि हुँदाहुँदै पनि नाम धेरैले नसुनेको अवस्था छ। त्यसैको प्रवर्धनको लागि 46 सालदेखि संस्था गठन भएको पनि हो रहेछ, तर हामीले त्यति धेरै प्रचार प्रसार गर्न सकेनौँ। या के भयो होला लागिरहेको छ। उहाँहरूले कर्म गरिराख्नु भएको छ। फेरि अब अहिलेसम्म मञ्चमा बस्ने व्यक्तित्वहरू र यहाँ उपस्थितहरू देख्दाखेरि उमेरको सिँढी कति माथि पुगिसक्नु भएको छ, तर उहाँहरूलाई खोइ केले तानिरहेको के होला? यो साहित्य यो लगाव भनेको चाहिँ कस्तो चिज हो रहेछ होला जस्तो मैले अहिले बाटोमा यो चार तलाउ भर्याङ उक्लिराख्दाखेरि उहाँहरूको पछि पछि थिएँ, मैले त्यो महसुस गरेँ। मैले रामेश्वर इन्द्रमाया देवी प्रतिभा पुरस्कार, इन्द्र छायादेवी पुरस्कार आँखाले पनि धोका दिन थालेको छ, प्राप्त गरेँ। उहाँको जीवनी मैले थोरै मात्र सुन्ने अवसर पाएँ। उहाँ पनि असाध्यै कर्मयोगी हुनुहुँदो रहेछ। हरेक संस्थामा लाग्ने, हरेक कुरा गर्ने, काम गर्ने त्यस्ता बाबुको सम्झनामा पुरस्कार थापना गर्ने दाजुहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। मैले यो पुरस्कारलाई पितृ प्रसादका रूपमा ग्रहण गरेको छु, किनभने यो अर्याल मेरै वंशजको पनि भएको कारणले गर्दाखेरि, कुल वंशजको भएको कारणले पितृ प्रसादको रूपमा मैले ग्रहण गरेको छु। आफ्नै जीवन हेर्दाखेरि लाग्छ अहिलेको सेयर मार्केटको ग्राफ जस्तै उचालिने थेचालिने उचालिने थेचालिने तल र माथि चलिरहेको, जुन जुन बाटो हिँडे सायद म आफूले आफैले बाटो खन्दै डल्ला फुटाउँदै हिँडेको हो जस्तो अहिले चाहिँ अनुभूत भइरहेको छ मलाई। राजनीति गरेर कहाँ कहाँ के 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 गर्ने के के सपना देखेको मान्छे बिहा गरिसकेपछि एउटा यस्तो संसार हुँदो रहेछ विवाहको, त्यो संस्थाको चाहिँ मलाई अहिले सम्झँदाखेरि पनि त्यो लाग्छ। अनि त्यहाँबाट त श्रीमानले माया गरे, सासूले माया गरे, ससुराले माया, अरूले माया गरे, तर पनि त्यहाँभित्र के हो के हो एउटा बन्धन, त्यहाँबाट निस्किएर बाहिर भाग्न गर्नै केही नसक्ने, उकुस मुकुस, अस्तित्वहीन एउटा कुलवधु, जहाँ हामी धार्मिक हिसाबले पनि महिलाहरूलाई पुज्छौँ, यत्र नारी रमन्ते पूजन्ते रमन्ते तत्र देवता भनेर, तर हामी कस्तो द्वैत चरित्रमा बाँचेको समाजमा फेरि बाँचिरहेका रहेछौँ। देखावटी एउटा, गर्ने एउटै अर्कै। म बाहिर निस्केर हिँड्दाखेरि, घरबाट निस्कियो भनेदेखि मेरो मामा यहीँ हुनुहुन्छ, मैले पटक पटक फेरि कार्यक्रममा भन्छु, मामालाई नै चित्त दुख्छ होला, भान्जी त जतिखेर नि बाहिर घरै हुनु रे तिमी भनेर भन्नुभयो। मामाले त्यसो भनेपछि ज्वाइँले के भन्ने, धेरै मामाले पो त्यसो भने अनि त चाहिँ निस्किने। यो समाज कहाँ बसेको मान्छेलाई कहाँको कुरा कहाँ सुनाउने? यो रोडको त दुईटा पाङ्रा हो नि, सँगसँगै गुड्यो भने पो अगाडि पुग्थ्यो, तर हामी एउटा पाङ्रालाई थन्क्याएर एक्लै धुरा भाँचिने गरी किन दाजुभाइले त्यो बोझ बोक्यो होला? दुइटै सँगसँगै हिँडेको भए त त्यो रथ पनि अलि अगाडि बढ्थ्यो होला। पुरस्कारको घोषणा भइसकेपछि भेट्नुपर्छ भनेर मलाई भन्नुभएको रहेछ अध्यक्षज्यूले प्रकाश अर्यालकोमा। मेरो फेरि अलिकति स्वाभिमान कस्तो कस्तो रहेछ, उहाँले भेट्न बोलाउनु भयो। जाँदै गर्दाखेरि म माथि ए तँलाई त हामीले यसरी पुरस्कार दिएको नि, तैँले यसो गर्नुपर्छ भनेर एउटा केही गराउँछ कि म भित्र ऊ मेरो स्वाभिमानमा ठेस पुग्छ र म बाटोमा जाँदा जाँदै मैले त्यो पुरस्कारै लिँदै लिन्न कि, किनभने म मेरो मनको कन्ट्रोलमा पनि छैन। म त्यस्तो अवस्थामा नि पुगेँ। उहाँ गएँ, उहाँको गेटको अगाडि लेखेको रहेछ श्रीमान श्रीमती विमला, डाक्टर विमला र डाक्टर प्रकाशको नाम गेटमा रहेछ। गेटबाट भित्र पस्ने बित्तिकै मेरो छाती फुलेर ढक्क यति ठुलो भयो। अस्तित्व स्वीकार्दा त कति धेरै माथि पुगिँदो रहेछ नि त। उहाँहरूको परिवारको सम्भ्रान्तता देख्दाखेरि म एकदम भावविह्वल भएर आएँ। अनि उहाँहरू विनोद दाजुले जाने बित्तिकै भन्नुभयो तपाईँलाई यस्तो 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 हामीले यसो गर्नु लागेको, यो यस्तो यस्तो, किनभने मलाई केही थाहा थिएन। 80 सालको पुरस्कार अहिले दिँदैछ, 82 सालमा के होला, मनमा एउटा खुन्दुदी पनि आइरहेको थियो, यो दुई दुई वर्षमा दिने हो रहेछ। तपाईँलाई हामीले भेट्न खोजेको यस्तो यस्तो हाम्रो पुरस्कार दिने यो कारण हो भनेर उहाँले यति विनम्र भन्नुभयो कि म नतमस्तक छु उहाँहरूको विनम्रताप्रति। 4वटा पुरस्कार मैले पाएको छु, पाएँ र सम्मान पनि पाएँ। त्यहाँ मैले किनभने पुरस्कारका विभिन्न लेनदेनका कुरादेखिको अनेक कुराहरू आउँछन्। मैले मेरो स्वाभिमान बन्धक राख्न परेन। मेरो भित्तामा झुन्डाइरहेको फ्रेमले मलाई मागेर ल्याइदियोस्, तैँले यसो गरेर पाकियोस् भनेर भन्दैन। म त्यसमा गौरव गर्छु। मलाई यो विश्वास गरेर दिनुभयो, थाहा छैन उहाँहरू 85 वर्षको हुँदाखेरि पनि कार्यक्रम गर्न सक्नु, यसरी 4 तला उक्लिन सक्नु भएको छ कि। मेरो घुँडा काट्नुपर्छ भनेको 14 वर्ष भइसक्यो डाक्टरले। 60 वर्षसम्म नेपालीको आयु हो, 60 वर्ष 20 वर्ष घुँडाले थेक्छ त मरिहाल्छस् भनेर मैले 14 वर्ष थेगिरहेको छु। थाहा छैन म उहाँहरूको उमेरसम्म त बाँध्ने कुरा पनि भएन, झन् भर्याङ उक्लन सक्ने त कुरै भएन। त्यही भएर यो ऋणको बोझ, यो पुरस्कारको बोझहरू मैले फेर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास चाहिँ गर्छु। यहाँहरूको विश्वासको मैले मान राख्छु भन्ने मलाई लागेको छ। यहाँ आइदिनु भयो, मैले निमन्त्रणा गरेर मेरो आदर्श भृकुटीको साथीहरू, भृकुटी टोलको संस्थापक अध्यक्ष पनि आउनु भएको छ, भृकुटी टोलवासीहरू, परिवारजनहरू, सबै साथीहरू, सबैप्रति कृतज्ञ हुँदै बिदा हुन्छु। हस्, नमस्कार।
आज पुरस्कृत हुनुहुने श्री गीता रेग्मीजीले आफ्नो भनाइहरू राख्दै गर्दा नकारात्मक कुरा चाहिँ नगरिदिनु भएकै हुन्थ्यो जस्तो लाग्यो। मेरो उमेर पनि उहाँलाई नलागोस्, 100 वर्षसम्म यस्ता भर्याङहरू धेरै चढ्नुहोस् भन्ने शुभकामना र बधाई पनि दिन चाहन्छु। अब यसै गरी आजका अर्का व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व महाकाव्यकार एवं समालोचक डाक्टर शैलेन्द्र प्रकाश नेपालजीलाई उहाँको आफ्नो भनाइहरू मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक समिला खनालज्यू। उदयानन्द स्मारक प्रतिष्ठान उदयानन्द स्मारक प्रतिष्ठानद्वारा आयोजित 271औं आदि महाकवि उदयानन्द अर्याल जन्म जयन्ती तथा पुरस्कार वितरण समारोहका आदरणीय सभाध्यक्ष तथा संस्थाका अध्यक्ष डाक्टर प्रकाश प्रसाद अर्यालज्यू, आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार चिन्तक डाक्टर तुलसी प्रसाद भट्टराईज्यू, त्यसै गरी आजका विशेष अतिथि आदरणीय प्राज्ञ विष्णु प्रभातज्यू, आज सम्मानित पुरस्कृत हुनुभएकी साहित्यकार नियात्राकार गीता रेग्मीज्यू, यस प्रतिष्ठानका पदाधिकारीज्यूहरू र आज परिचय प्रस्तुत गर्ने विशेष वक्ता उपप्राध्यापक अनुपमा रेग्मीज्यू, उदयानन्द अर्यालका परिवारजनका सदस्यहरू, आफ्नो आफ्नो क्षेत्रमा लब्ध प्रतिष्ठा बन्नुभएका विशिष्ट व्यक्तित्वहरू, मेरा आदरणीय गुरुजन, मित्रजन, परिवारका सदस्यहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैप्रति म हार्दिक नमन गर्छु। आज असार महिनाको 21औं दिन 21 गते आदि महाकवि पण्डित उदयानन्द अर्यालको 271औं जन्म जयन्ती। म यतिखेर नेपाली साहित्यलाई एउटा नवीन आयाम दिने प्रारम्भ बिन्दुका रूपमा रहेका उदयानन्द अर्यालप्रति हार्दिक श्रद्धा सुमन अभिव्यक्त गर्छु। साथसाथै आफ्ना पुर्खाका बारेमा खोजीनीति गरेर संस्था स्थापना गरेर पुरस्कार स्थापना गरेर नेपाली भाषा साहित्यका विद्यार्थीहरूलाई अविस्मरणीय गुण लगाउनुहुने, त्यो परिकल्पना गर्नुहुने आदरणीय अग्रज लेखक रामेश्वर प्रसाद अर्याल तथा उहाँकी धर्मपत्नी इन्द्रछाया देवी अर्यालप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आदि महाकवि उदयानन्द अर्यालका विषयमा अघि आदरणीय विष्णु प्रभातज्यूले धेरै कुरा प्रकाश पार्नुभयो। नेपाली साहित्यको विद्यार्थीका नाताले अत्यन्त गर्व लाग्छ यस विषयमा कि उदयानन्दले पछि भनौँ न आदि कवि भनेर युवा कवि मोतीराम भट्टले भानुभक्त आचार्यलाई चिनाइसकेपछि र हामी सबैले त्यही पाठलाई दोहोऱ्याइ तेह्राइ पढ्दै आइरहेर उहाँप्रति श्रद्धा बनत भइराख्दाखेरि पनि नेपाली भाषामा मौलिक रूपमा महाकाव्य भानुभक्त जन्मिनुभन्दा अगाडि नै रचना गरिएको थियो। राष्ट्रनायक, राष्ट्रिय एकीकरणका अभियन्ता, राष्ट्र निर्माता पृथ्वीनारायण शाहका विषयमा मौलिक रूपमा वीरधारामा महाकाव्य रचना गरेर नेपाली साहित्यलाई त्यत्रो उचाइ प्रदान गर्ने उदयानन्दको यथार्थ व्यक्तित्व, वास्तविक व्यक्तित्व, महिमाशाली व्यक्तित्व ओझेलमै रह्यो। हामीले 2068 सालमा जब पृथ्वीन्द्रोदय महाकाव्य, अघि विष्णुप्रसाद प्रभातज्यूले भनिसक्नुभयो, प्राज्ञ तथा इतिहासकार ज्ञानमणि नेपालको खोजीबाट प्राप्त र यसको प्रकाशनका लागि अहम भूमिका निर्वाह गर्नुहुने विष्णुप्रसाद प्रभात सर यहीँ हुनुहुन्छ। अघि उहाँले आफ्नो मन्तव्य पनि व्यक्त गरिसक्नुभयो। त उहाँहरू दुईजनाको त्यो विशिष्ट प्रयासबाट हामी सबै नेपाली साहित्यका विद्यार्थी धन्य हुन सकेका हौँ। पृथ्वीन्द्रोदय महाकाव्य 2068 सालमा बल्ल प्रकाशनमा आयो। त्यसपछि मात्रै आदि महाकवि चाहिँ उदयानन्द हुन् भन्ने कुरो हामी सबैका अगाडि सार्वजनिक भयो। त यसरी एउटा मौलिकताको त्यो प्रसङ्ग, भानुभक्तको रामायण पूर्ण मौलिक होइन, अध्यात्म रामायणको भावानुवाद हो र अर्को कुरो त्यो कथा सम्पूर्ण रूपले नेपाली मौलिक कथा होइन। सीता नेपालकी छोरी भएका नाताले नेपालीत्वसँग गाँसिने प्रसङ्ग त्यो एउटा छ। तर वीरधारा नेपाली कविताको प्रारम्भिक जुन महत्त्वपूर्ण धारा हो, जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिमा सबभन्दा पहिले पृथ्वीन्द्रोदय महाकाव्य रचना भयो, मौलिक महाकाव्य, त्यो प्रदान गर्ने उदयानन्द अर्याल। त उहाँको विषयमा संस्था खोलियो, स्मृतिमा सम्मानमा पुरस्कार स्थापना गरियो र समयक्रममा धेरै व्यक्तित्वहरू, मभन्दा अगाडि 18 जना व्यक्तित्वहरू पुरस्कृत भइसक्नु भएको छ। मेरो आदरणीय गुरु वर प्राध्यापक प्रयागराज वशिष्ठ सर यहीँ हुनुहुन्छ। सरले पनि गत वर्ष मात्रै यो पुरस्कार प्राप्त गर्नुभएको हो। र त्यसै गरी अघि यहाँ डाक्टर बमबहादुर थापाजी इत्यादि जो पनि हुनुहुन्थ्यो, उहाँले पनि प्राप्त गर्नुभएको हो। र 19औँ श्रृङ्खलामा म आइपुगेँ। एउटा जीवनको गौरवको महत्त्वपूर्ण क्षण हो, अत्यन्त गौरवान्वित भएको छु। र आयोजक उदयानन्द अर्यालका सन्तति समग्रप्रति म हार्दिक आभार व्यक्त गर्छु, नमन व्यक्त गर्छु। यहाँहरूले जुन सदाशयतापूर्वक जे कार्य गरिराख्नु भएको छ, आफ्ना पिताजीले आफ्ना अग्रजले स्थापना गरेको संस्थालाई निरन्तरता दिइराख्नु भएको छ। त यसरी हाम्रो नेपालीको आफ्नो सभ्यता, आफ्नो भाषा, साहित्य, संस्कृति, कलाको जीवन्तताका निम्ति यहाँहरूले गर्नुभएको स्तुत्य प्रयासको म हार्दिक प्रशंसा गर्छु। गौरव प्राप्त गरेँ, एकातिर गौरव प्राप्त भएको छ, अर्कोतर्फ चाहिँ जिम्मेवारी पनि थपिएको छ। अबका दिनमा नेपाली भाषा साहित्यका क्षेत्रमा लागिराख्नुपर्छ। र अर्को गौरवको प्रसङ्ग के छ भने यही पुरस्कार धेरै वर्ष अगाडि मेरो पिताजीले पनि प्राप्त गर्नुभएको।